तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल भने आज हामी मिरिकमा आइपुगेका छौँ। मनसँग मनको ट्रेलर यहाँ सकिसकेका छन्, सुनसान छन्, तर दर्शकवृन्द र आजका अतिथिहरू यसभित्र छन्। प्रेस कन्फरेन्स पनि गरिसकेका छन्। हामी नमस्ते गोरुबथान च्यानल मार्फत तपाईँहरूलाई त्यो सम्पूर्ण रिपोर्ट देखाउनेछौँ र हामी यहाँ सोध्नेछौँ मनसँग मन कस्तो लाग्यो त। हामी दुई चारजना आजका यहाँ पाहुनाहरू थिए, उहाँहरूसँग सोध्न चाहन्छौँ। म्याम स्वागत छ।
हजुर, धन्यवाद।
ट्रेलर हेर्नु कस्तो महसुस गर्नुभयो?
ट्रेलर हेरेर त एकदमै राम्रो लागेको छ है। र यसमा मैले पनि सानो एउटा किरदार निभाएको छु है। र म सम्पूर्ण दर्शकवृन्दलाई, नेपाली भाषी सम्पूर्णलाई चाहिँ यही अवगत गराउन चाहन्छु कि 23 सेप्टेम्बरको दिन यो सम्पूर्ण हलहरूमा रिलिज हुन गइरहेको छ र सम्पूर्णलाई आएर हाम्रो यो मनसँग मनलाई एकदमै मनले हेरेर प्रचार प्रसार गरिदिनु हुन भन्ने निवेदन।
तपाईँको त्यो सानो रोल छ नि, कहाँ सुट गर्नुभयो?
यो मैले गोरुबथानमा सुट गरेको।
गोरुबथानमा सुट गर्नु। गोरुबथानमा तपाईँहरू धेरै दिन बस्नु, कस्तो लाग्यो त गोरुबथान?
गोरुबथान एकदमै राम्रो लाग्यो है। त्यहाँ पनि अब हामी त सम्झिन्छौँ मधेस भनेपछि है नेपालीहरू हुँदैन होला जस्तो लाग्छ, तर अब त्यहाँनिर गएपछि त एकदमै हाम्रो यहाँ है नेपालीहरू देखेर खुसी लाग्यो। अब त्यहाँको माहौल एकदमै राम्रो, त्यहाँको जो बासिन्दाहरू हुनुहुन्थ्यो है उहाँहरू एकदमै खुला हृदयको, राम्रो लाग्यो एकदमै।
Thank you so much. यहाँ सन्ते दा हुनुहुन्छ है, एकदमै उत्पट्याङ उत्पट्याङ पनि लेख्नुहुन्छ फेसबुकमा। जो जसले जोडिनु भएको छैन सन्ते दा फेसबुकमा खोज्नु, जोडिनुहोस्। स्वागत छ।
नमस्कार।
रमाइलो भयो गोरुबथानमा, म पनि थिएँ है।
एकदम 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 तपाईँसँग भेट भयो।
अघि मैले भन्दै थिएँ है, तपाईँहरूको मनसँग मन त भाग्यमानी पिक्चर होला जस्तो लाग्छ, किन होला भन्नुहोस् त?
हजुर।
एकजना त सभासदै भयो नि, 42 नम्बर जुन हेमन राई है, थुलुङ 42 नम्बरका सभासदै भयो है।
हामीसँग पक्का पक्का पक्का। हजुर।
आज उहाँ हुनुहुन्न यस ठाउँमा है, उहाँ व्यस्त हुनुहुन्छ होला। यो चलचित्रले कस्तो प्रकारको मार्केट लिन्छ जस्तो महसुस गर्नुहुन्छ?
अब यो चाहिँ के भने हामीले सबैलाई समेटेर बनाएको यो चलचित्र। अब किनभने लभ एउटा प्रेमसँग सम्बन्धित भएको, एउटा एक्सन जो मन पराउने है मन पराउँछ, अनि अर्को एउटा के छ भने हामी नेपाली अनेकता छौँ, त्यो एकतामा ल्याउने प्रयास गरिएको छ। र एकपल्ट हेर्दाखेरि चाहिँ सेकेन्ड टाइम सायद फेरि दोस्रोपल्ट हेरौँ कि जस्तो लाग्ने खालको चाहिँ हामीलाई जहाँसम्म क्या लागेको छ हाम्रो।
मेरा सहयोगीले यसो क्यामेरा घुमाइदिने म अनुरोध गर्न चाहन्छु। ट्रेलर देखाएर डल्लै पिक्चर देखाउँछ कि भनेर सबै बसिरहेको जस्तो देखिरहेछ है।
ए हजुर।
अब यो डल्लै पिक्चर कतिवटा हलमा एकैपल्टमा रिलिज गर्ने तपाईँहरूले तय गर्नुभयो?
यो तपाईँको मोटामोटी सम्झिनुहोस् 10देखि 12वटा हल छ, हलमा चाहिँ इन्डियाभरि लाग्छ एकदमै पक्का पक्की। दार्जिलिङ आइनक्स भयो, सिलगढी आइनक्स, गोरुबथान, यता मालबजारहरू भयो, जयगाउँ होइन, भुटानहरू भयो, सिक्किम। अनि त्यसपछि चाहिँ हामी त्यो सके पश्चात हामी फेरि केही महिना बाद फेरि हामी नेपालमा रिलिज गर्नेछौँ।
प्याड बजाउनु हुँदैछ है।
हजुर, म त एकदम सङ्गीतकार हो।
जुन अस्ति मिरिकमा एउटा ठुलो अडिटोरियम ओपनिङ भएको थियो, रमाइलो है।
हजुर हजुर एकदम हजुर रमाइलो भयो।
त्यो कुन चाहिँ ठाउँमा हो सर?
त्यो तपाईँको यो मिरिकदेखि अलिकति कति 200 मिटरको हाराहारीमा बनेको अडिटोरियम नयाँ।
त्यो मिरिकलाई कति फाइदा हुन्छ त्यसले?
त्यसले त धेरै फाइदा गराउँछ नि सर, किनभने नि त्यहाँनिर ब्याडमिन्टनको एउटा प्रावधान गरिएको छ, त्यसमा त्यो मेडिटेसन हल छ है, त्यहाँ टेनिस टेबल छ, त्यहाँनिर नाना भाँतीको त्यो सबै सेक्रेटेरिएट अफिसहरू सबै त्यहाँ छ। जुनै पनि अफिसरलाई भेट्नु पऱ्यो त्यहाँ आए टक्कै भेटिन्छ।
धन्यवाद सर।
हस्, thank you.
म फेरि यहाँ दुई चारजनासँग कुराकानी गर्न चाहन्छु। मेरा सहयोगीलाई, उहाँ पनि एक्टरै हुनुहुन्छ है, उहाँहरूसँग भेट भएछ। स्वागत छ, भेट भयो, कस्तो भयो?
नमस्कार नमस्कार, भेट भयो, एकदम रमाइलो भयो।
एकदम रमाइलो। हालमा के गर्नुहुँदैछ?
हालमा म अहिले नानी, हजुर, मैले
यो चलचित्रमा तपाईँ पनि हुनुहुन्छ। आफ्नो चलचित्र पर्दामा अलिकति हेर्दा कस्तो महसुस हो?
अब हुनु त यति मजा आयो पिक्चर गर्नु, यति मजा आयो पिक्चर गर्नु र सन्तेको म एसिस्टेन्ट खेलिरहेको छु।
हजुर
यसमा धेरै धुलाई पनि खाइरहेको छु मैले र मैले यसमा फर्स्ट टु लास्ट गरिरहेको छु र म आफू यो ठुलो पर्दामा आउनु लागि हाम्रो कैलाशजी डाइरेक्टरलाई धेरै धेरै म धन्यवाद दिन्छु र म अब यो पर्दामा फर्स्ट टाइम आएको म यो भन्दै तपाईँहरूलाई।
सुन, अघि भन्दै थिएँ एकजना त सभासदै भयो है, भाग्यमानी रहेछ होइन, हेमन्त भाइ, जुन हेमन्त थुलुङ है, अहिले 42 नम्बर समष्टिको सभासदै भयो है।
हजुर हजुर हजुर
उहाँहरूसँग तपाईँहरूको कुराकानी हुन्छ? जो एकजना भाइले पार्ट खेलेका थिए, तपाईँहरूलाई सायद भुल्नुभयो होला है, मैले नै पठाइदिएको थिएँ है, आज सभासद भएको छ 42 नम्बरमा हेमन्त राई हो, सायद तपाईँहरूले भुल्नु होला, किनभने सुटिङ भएको 4 वर्ष भयो नि त है।
हजुर हजुर, ए यस यस यस, हजुर हजुर, भुलेको छैन उहाँलाई, भुलेको छुइनँ।
है कस्तो महसुस गर्नुहुन्छ यो फिल्मबारे?
यो फिल्मको बारेमा म यति महसुस भइरहेछ कि मलाई यो फिल्म रिलिज हुँदैछ, क्युरियोसिटी थियो यो फिल्म रिलिज हुँदैछ भनेर। र अब म लगायत म हाम्रो सबैजना जनतालाई म यो अपिल गर्न चाहन्छु कि सबै दर्शकहरू यो फिल्म आएर हेरिदिनुहोस् भनेर म अनुरोध गर्दछु।
हामी यहाँ कुराकानी गर्नेछौँ भवना म्याम, भवना थापा, उहाँ गीतकार र यसका टोली हुनुहुन्छ, उहाँ बात मारिराख्नु छ। म्याम डिस्टर्ब गरेँ, बधाई छ है।
हस्, thank you.
आज धेरै दिनमा ट्रेलर देखाउनु भयो है, अघि मैले त्यो कुराहरू भन्ने जे मैले फेरि कुरा दोहोऱ्याएँ है, तपाईँहरूको फिल्म भाग्यमानी फिल्म होस् भनेर म सोच्छु।
हजुर,
दुवैजनासँग कुरा गर्दा तपाईँहरूसँग जसले सुट गरे आज त सभासदै भयो है हेमन्त भाइ, कस्तो बात हुन्छ अहिले पनि?
thank you. एकदम हो, हेमन्त भाइ हो। हजुर, अस्ति एकचोटि चाहिँ बात भएको थियो, अनि सभासद भएर पनि एकदम जस्तो तस्तो हुनुहुँदो रहेछ।
बोलाउनु भएन नि आज
आज होइन, उहाँको व्यस्तता होइन, अनि त्यो त हामी पनि बुझ्नु पऱ्यो नि।
कतिको मार्केट लिन्छ महसुस गर्नुहुन्छ मनसँग मनले?
अब यो कतिको मार्केट लिन्छ भन्ने चाहिँ दर्शकहरूबाट नै छ होइन, हजुर मिडियाहरूबाट नै छ। तपाईँहरूले कतिको दर्शकसम्म पुर्याइदिनुहुन्छ अनि दर्शकको कसरी चाहिँ उहाँहरूलाई फिल्म हलसम्म आउने बनाउनुहुन्छ, त्यसबाट नै छ।
गोरुबथानमा है धेरै दिन बस्नुभयो, कस्तो महसुस गर्नुभएको थियो गोरुबथानको विषय लिएर?
एकदमै आफ्नोपन महसुस गरेको छु होइन। गोरुबथानले जति हामीलाई माया सपोर्ट गर्नुभयो, सायद अरू अन्य ठाउँमा त्यो हुन सक्थेन कि भन्ने लाग्छ होइन। अनि अब यो आज चाहिँ म भन्न चाहन्छु, गोरुबथानवासी जति पनि हुनुहुन्छ हामीलाई सपोर्ट गर्ने एकदमै thank you भन्न चाहन्छु।
Thank you so much. Kailash सरसँग हामी कुराकानी गर्नेछौँ। यहाँ सिधै गएर उहाँ व्यस्त हुनुहुन्छ, तर पनि कैलाश सरसँग म सोझै कुराकानी गर्नेछु। कैलाश सरलाई म खोज्छु, यहाँ उहाँ व्यस्त हुनुहुन्छ, सायद के को लागि व्यस्त हुनुहुन्छ। कैलाश सरलाई एकछिन कता हुनुहुन्छ है, एकै कैलाश सर व्यस्त हुनुहुन्छ एकदम है।
हजुर नमस्कार। हजुर हजुर
गोरुबथानमा धेरै सुट भएको छ है, कस्तो महसुस गर्नुहुन्छ?
हजुर हजुर, एकदम गोरुबथानलाई हामीले माया गर्थ्यौँ र गोरुबथानले हामीलाई एकदम माया गर्छ र मायाको कोसेली लिएर हामी आउँदैछौँ 23 तारिक। त्योभन्दा पहिला फेरि एउटा भव्य कार्यक्रम, लाइभ कार्यक्रम पनि गर्न आइरहेछौँ। सबै तयारी भएर बसिदिने गोरुबथान।
कति तारिक आउनुहुन्छ?
हामी तपाईँहरूसँग सम्पर्क गरेर अग्रिम जानकारी गराउनेछौँ।
त्यो के विषय रहेको छ
त्यो हाम्रो त्यहाँको जनप्रतिनिधिहरू व्यक्तिहरूसँग हामी सम्पर्क गर्नेछौँ अनि एउटा रमाइलो कार्यक्रम गर्नेछौँ। हामी कलाकारहरू पनि लिएर आउनेछौँ त्यसका।
गोरुबथानमै?
ज्यू।
धन्यवाद सर। विशेष यहाँ उहाँहरूसँग कुराकानी गर्नको उद्देश्य नमस्ते गोरुबथानले गोरुबथानमा थुप्रै सुटिङ भएको छ, म पनि त्यसमा संलग्न छु भन्न खोजेको, म मपाई हुन खोजेको होइन। उहाँले गोरुबथानलाई माया गरेर गोरुबथानमा धेरै सुट गरेका छन्। मैले अघि पनि उहाँहरूसँग यो कुराकानी गरेको छु र सम्पूर्ण रिपोर्ट नमस्ते गोरुबथान च्यानल मार्फत हजुरलाई म प्रसारण गर्ने।
आजको यस समारोहमा यस्तो व्यक्तित्व हुनुहुन्छ। म उहाँको धेरै परिचय दिन चाहन्न, किनभने उहाँको कर्म, उहाँको नाम नै आज परिचय भएको छ। उहाँको धेरै परिचय दिन मलाई यस्तो लाग्छ, घाम लागेको बेलामा टर्च लाइट र पुल्टो बालेर हिँड्यो भने त्यसको केही महत्वै हुँदैन, किनभने घामले बाटो अगाडिबाटै हामीले देखिसकेका छौँ। त्यसैले मैले जति पनि यहाँको परिचय भने त्यति नै कम हुन जान्छ। म यति मात्र भन्छु, हाम्रा नेपाली साङ्गीतिक आकाशका एक उज्जवल नक्षत्र, गायक, शब्दकार, सङ्गीतकार, राम्रो कम्पोजर, यस्ता विभिन्न कलाले परिपूर्ण भएका प्रतिभाशाली व्यक्तित्व पनि आज मिरिकले पाएको छ। हामी गर्व गर्छौँ हाम्रा आदरणीय सर, तपाईँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन म आग्रह टक्राउँछु। श्री एस।
कुटैको डाँडै डाँडा हेला है न्याउ चल्यो हुलाकी, न्याउ चल्यो हुलाकी, कुटैको डाँडै डाँडा हेला है न्याउ चल्यो हुलाकी, न्याउ चल्यो हुलाकी, सासूलाई काङ्ग्यो ससुरालाई चौकी, सालीज्यूलाई झुम्के बुलाकी, सासूलाई काङ्ग्यो ससुरालाई टोपी, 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 सालीज्यूलाई झुम्के बुलाकी, सालीज्यूलाई झुम्के बुलाकी, सालीज्यूलाई झुम्के बुलाकी, उसै त मलाई नक्कली भन्छ, लाउँदिन झुम्के बुलाकी, उसै त मलाई नक्कली भन्छ, लाउँदिन झुम्के बुलाकी, उसै त मलाई नक्कली भन्छ, लाउँदिन झुम्के बुलाकी, लाउँदिन मलाई नक्कली भन्छ, लाउँदिन झुम्के बुलाकी, उसै त मलाई नक्कली भन्छ, लाउँदिन झुम्के बुलाकी।
हाम्रो फेसबुक र नेटैमा चिनजाना, हाम्रो फेसबुक र नेटैमा भेट भयो हाम्रो फुन्चेरिङ यतैमा। चौरीको छुर्पी सोह्र जाऊ, आप्पा र आमालाई माग्न आऊ। चौरीको छुर्पी सोह्र जाऊ, आप्पा र आमालाई माग्न आऊ। ओइ प्रेमा ओइ फुलमा मुटुै बनायो, ओइ प्रेमा ओइ फुलमा मोहनी जगायो।
चलचित्र हामी संसारभरि बसेका नेपालीहरूमा समर्पण गर्न चाहन्छौँ। म यहाँबाट के भन्न चाहन्छु भने वर्तमान समयमा धेरै नेपाली चलचित्रहरू बनिरहेका छन्। खुसीको कुरो यो सेप्टेम्बर अक्टोबरभित्रै 5-6 वटा यतैबाट निर्मित चलचित्र बनिरहेको छ। यो अति सुखद पक्ष हो। चलचित्र एउटा मनोरञ्जनको साधन मात्र होइन, चलचित्रले हाम्रो भाषा, साहित्य, संस्कृति, संस्कार र इतिहास पनि दर्शाउँछ। हाम्रो कथा, हाम्रो भाषा, संस्कृति छुट्टै छ, विश्वभरि देखाउने एउटा माध्यम हो। त्यति मात्र नभएर यो चलचित्रमा धेरै रोजगारको अवसरहरू छन्। निर्देशक, सिनेमाटोग्राफर, लाइटम्यान, कलाकार, मेकअपम्यान, धेरै धेरै प्राविधिकहरू यसमा संलग्न हुन सक्छन् अनि यसले सरकारलाई पनि राम्रो कर दिन सक्छन्। यो उद्योग हाम्रो दार्जिलिङ क्षेत्रमा बन्यो भने यसले धेरै सङ्ख्यामा कलाकारहरूलाई, प्राविधिकहरूलाई रोजगारको अवसर सम्मानसहित दिन्छ। किनकि हामीले आज नेपालको कलाकारहरूलाई हेर्नुपर्छ। एउटा कलाकारले कलाकै भरमा धेरै नामसहित दाम कमाएर आफ्नो जीवनलाई सुखमय बनाएका छन्। त्यसरी नै हामीले यहाँ अरुण तामाङ जस्तो अन्य उद्योगपति हुनुहुन्छ, पुँजीपति हुनुहुन्छ, तपाईँहरूले पनि यस्तो चलचित्रमा लगानी गरिदिनुहोस्। क्षेत्र क्षेत्रका कलाकारहरूले, निर्देशकहरूले, लेखकहरूले अवसर पाउनेछन्, जो हाम्रो इतिहासमा एउटा डकुमेन्ट्री भएर बस्नेछ। र म धेरै भन्न चाहन्न। अब तपाईँहरूलाई हाम्रो उद्घोषक महोदयले आजको ट्रेलर सम्बन्धी प्रतिक्रिया लिनुहुनेछ। अन्तमा तपाईँहरू सबैले साथ दिनुभयो मलाई, मेरा कलाकार मनसँग मन परिवारका कलाकारहरूले, प्राविधिकहरूले आज यहाँसम्म आइपुग्दासम्म जुन साथ दिनुभएको छ त्यो एकदमै अतुलनीय छ, प्रशंसनीय छ, अविस्मरणीय छ। र आज हामीलाई मिडियाको मार्फत चारैतिरबाट संसारबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली भाषी तथा अन्य भाषी दाजुभाइ दिदीबहिनीहरू सबैमा म मनसँग मनको पक्षबाट हार्दिक अभिवादन आभार प्रकट गर्दै फेरि पनि आजको उपस्थित सम्पूर्ण महानुभाव, अतिथि, शुभचिन्तक, मिडियाका साथीहरू, कलाकारवर्ग, हाम्रा साउन्ड मलाई सधैँ साथ दिने भीम प्रधानज्यू, सबैलाई, मेरो प्रिय भाइ अनिल भाइलाई, सबैलाई धन्यवाद ज्ञापन गर्दै म यो दुई कुरा यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
र आजका सभापति अमर दुङमाली सर र मुख्य अतिथि हाम्रो भाइ उत्तम मणि भाइ, जहिले म नाम बिर्सिन्छु, अनि सम्पूर्ण बाहिरबाट आउनुभएका, सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण मेरो प्यारा दाजुभाइ दिदीबहिनीहरू, जनताहरू जति छन् यहाँलाई म सम्बोधनमा राख्छु। विशेष यहाँ उसको उद्घोषकज्यूले कति राम्रो भन्नुभयो त्यति त म बोल्नु सक्दिनँ। र यो मनसँग मन त हामी योसँग त तिनपल्ट भयो होला सायद, योभन्दा अगाडि पनि जगजित होटेलको अर्को अनुसार आज यसको शुभ मुहुर्तमा हामी उपस्थित हुनु पाउँदा अति आनन्द लागेको छ।